कस्तो भइरहेछ तिमीलाई भन त?
के गरेको म्याम?
पल्छी लाग्यो, पल्छी लाग्यो।
हेलो एभ्रिवान, welcome छ हजुरहरू सबैजनालाई मेरो दिदीको युट्युब च्यानलमा। अनि आज चाहिँ हामी मेरो साथी, दिदीको पनि साथी, मेरो साथीको दिदीको हल्दी मेहेन्दीमा आएको छौँ। अनि अहिले चाहिँ हामी सबैजना यहाँ बसिरहेको छौँ। मम्मी हेलो गर्नु।
सानो भयो भोइस सानो।
अनि भाउजू पनि हुनुहुन्छ यहाँ, यहाँ हाम्रो असिरा, अनि यहाँ प्रियाङ्क, ए प्रियाङ्क मम, प्रियाङ्क चाहिँ उहाँ नै हो।
हेलो भन्ने बेबी।
अनि एन्सर गरौँ न। अनि अहिले चाहिँ यहाँ ब्राइड चाहिँ उता जानुभएको रहेछ मेहेन्दी लाउनको लागि पार्लरमा। अनि हामी चाहिँ अहिले यत्तिकै आएर यहाँ सबैजना बसिरहेको छौँ, वेटिङमा छौँ हामी। म हजुरहरू सबैलाई ब्याकबाट देखाउँछु भिडियो। यो चाहिँ हाम्रो बेहुलीको घरभित्र बस्ने बाटो। अनि यहाँनिर डेकोरेसनहरू गर्दै हुनुहुन्छ, अझै पनि डेकोरेसन गर्नुको लागि बाँकी नै छ रहेछ। यहाँ सामानहरू सबै ल्याइराखेको देख्न सक्नुहुन्छ, उहाँ सामानहरू पनि सबै छ। हेलो भाउजू, हाई असिरा, कस्तो भइरहेछ तिमीलाई भन त?
के गरेको म्याम?
पल्छी लाग्यो,
हजुर, हेलो बेबी।
हेलो गरिदेऊ न।
ऊ चाहिँ लिची जुस खाने भन्दै ऊ चाहिँ झगडा गरिरहेको छ। अनि मम्मी हुनुहुन्छ, हेलो मम्मी।
हेलो।
ओइ ओइ। अनि यहाँनिर हुनुहुन्छ दिदी।
एकदम वेटिङमा छौँ हामी चाहिँ, बेहुली कतिखेर आउँछ भनेर। मेरो छोराले झगडा गर्न थालिसक्यो। अब कतिखेर आउँछ, 10-11 बज्छ होला, 9 बज्न आँटिसक्यो साथीहरू। लास्टमा बेहुलीले नआइकन हामी जान्छौँ जस्तो अवस्था आइसक्यो, छोराले झगडा गर्दैछ र।
यो चाहिँ हामी आज सबैजनाको आउटफिट हो मेहेन्दीको, ग्रिन ग्रिन, सबैजनाले ग्रिन ग्रिन, भाउजूको पनि ग्रिन नै हो, तर अहिले लाइटिङले गरेर व्हाइट देखिरहेको, उहाँको त झन्
लाइट ग्रिन हो, यो चाहिँ डार्क ग्रिन भयो।
अनि हाम्रो मम्मीलाई पनि ग्रिन लगाउनु भनेको, हाम्रो मम्मीले चाहिँ लाउनै मान्नु भएन क्या। अनि उसले पनि ग्रिन लगाउँछु भन्दैछ अरे कि ऊ चाहिँ लुगा लगाउन मान्दैन, अनि त्यही भएर उसले चाहिँ यस्तो ब्लू कलरको सर्ट र हाफ प्यान्ट लगाएर आएको छ। अनि यहाँ मेरो भदैनी छ, अनि उसले पनि ग्रिन नै लगायो। अनि हामी चाहिँ अघि के अरे बाटोमा आउँदाखेरि भिडियो बनाउने भन्दै थियौँ, पानी पुरा परिरहेछ नि त अहिले, यहाँनिर पुरा मौसम पानी परिरहेछ।
अँध्यारो भयो पानी।
अनि त्यही भएर हामीले चाहिँ अघि बाटोमा आउँदाखेरि भिडियो बनाएनौँ, किनभने पानी परिरहेछ नि त, आज पानी पुरा परिरहेको छ। अनि माथिनिर पुरा त्यो बिजुलीहरू पुरा उयो भइरहेको छ। अनि त्यही भएर चाहिँ हामीले फोनहरू नचलाइकन घरबाट चाहिँ हामी सरासरी बाटोमा आयौँ क्या। अनि डाइरेक्ट हामीले यहीँनिर आएर भिडियो बनाउँदैछौँ।
मतलब एक भोइस चाहिँ ठुलो।
अनि हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो भिडियोहरू, रमाइलोसँग रमाइलो लिएर हेर्नुहोला।
यहाँ नानी यस्तो गर्दैछ भाइले मलाई यहाँ है। भाइले नानी लिएर हिँड्नु त यस्तो पो पर्छ त। यो बेबीको मम्मी त नानी लिएर हिँड्नु त यति साह्रो पर्छ कि साथीहरू। नानी अघि यस्तो छ, निउ खोज्दैछ क्या, यो चाहिँ यहाँ झगडा गर्दैछ। हाम्रो म्याम पनि भेटिहालियो।
ओ प्रियाङ्क, के भयो तिमीलाई चाहिँ? हेलो असिरा, अनि भन न, अरू अरू बोल न भिडियोमा, भूमिका नुनको भ्लगमा।
हेलो।
Welcome to भूमिका नुनुको च्यानल भन न।
असिरा एकचोटि फरक घुमिदेऊ न, तिम्रो लुगा देखाइदेऊ न गाइजहरू सबैजना।
घुम्दैन होला।
ओ असिराको त ग्लिटरवाला स्लिपर छ, खोइ उता हेर्नु न, उता उता।
घुम्छ नानी।
अनि आलु मन पर्यो भनेर हामी टिका सिका लाएर
हामी नचिन्ने भएर आएको छौँ नि त।
टिका लाएर पठाइयो। अनि तत्काल बिहा गर्नुलाई अस्ति हिजो अस्तिको माघ नै गर्नु
अब चाहिँ हाम्रो बेहुली दिदी आउँदै हुनुहुन्छ,
हजुर भाइ।
ब्राइड आउँदै हुनुहुन्छ हाम्रो। Are you excited guys?
Yes yes yes.
Are you excited? Hello
नमस्ते, वेटिङमा।
hello, congratulation दिदी।
कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन।
बसिरहेको छु।
ए ल भाइ, ल ल,
ओ लिची जुसे केटा।
हजुर हजुर।
छैन
अनि यो चाहिँ उसको आउटफिट हो।
म चाहिँ अब उसलाई लिची जुस किनिदिनु पर्यो, लिची जुस भनेर साथीहरू यहाँ दिक्क लगाइसक्यो। के गर्नु, मम्मी हुन पनि साह्रै छ अब।
भाइ चाहिँ लिची जुसको वेटिङमा छ। यहाँ हाम्रो लिची जुस आइसक्यो। ए वाउ, लिची जुस आयो भाइको।
म परबाट ल्याएको।
लिची जुस लिनु गएको थियो, गलेछ। फ्रिजको हो?
खै के को?
फ्रिजको।
लिची जुस खोइ, लिची जुस खानु यति साह्रो पर्छ।
झन्डै झन्डै उता
अब चाहिँ गीत बज्दैछ यहाँ, देखाइहाल्छ दाइहरूलाई गीत बज्दैछ।
गीत देखाइसक्यो।
भाइ आउन। आउन भाइ। खै को भाइ हो पनि, हामीले भेटेको पनि बोल्दैन पनि भाइ त।
सानो माया?
मेरो चाहिँ छोरालाई निन्द्रा लागेर यहाँ घर जाउँ भनेको छु।
भाइ, यो मेहेन्दीको गीत हो।
जस्तो मेहेन्दीको बजाइदिएर। यहाँ चाहिँ हाम्रो मेहेन्दीको गीत सर्चिङ हुँदैछ कि।
भाइ, मेहेन्दी लगा के रखना भन्ने अरे हौ।
नेट चलेन अरे हौ, कस्तो अलिक नेट तानेर ल्याइदिएको।
कहाँबाट ल्याइदिनु, तान्दा आउँछ र।
आन्टीहरूले पनि हँसाउनु हुँदैछ।
नेटको पात पताएको छैन, पात।
मेहेन्दी चाहिँ मेरो साथीले पार्लरमै लाएर आएको थियो र अब यहाँ चाहिँ उसको फोटोसुट हुन आँटेको थियो नि त। अनि मेहेन्दीमा चाहिँ एटेन्ड गर्न गएँ र भोलिपल्ट विवाहमा चाहिँ म जान नपाउने भएकोले गर्दाखेरि उसलाई मेहेन्दीकै दिन मैले चाहिँ गिफ्टहरू लगेर गएको थिएँ। अनि उसलाई चाहिँ गिफ्ट त्यही दिन दिनु पर्यो भनेर मैले चाहिँ दिएँ होइन। कपिराइटले गर्दाखेरि चाहिँ गीत लगाउनु पाइएन साथीहरू, त्यसैले म्युजिक मात्रै लगाएको छु यसमा चाहिँ। यहाँ चाहिँ हाम्रो बहिनीहरूको मास्टर प्लान चलिरहेको छ। के भन्दाखेरि चाहिँ हाम्रो दुलाहा राजा चाहिँ धेरै टाढा, हेटौडादेखि टाढाबाट आउनुपर्ने भएकोले गर्दाखेरि उहाँहरू त हिँडिसक्नु भएको छ, तर यहाँ चाहिँ अब जस्ट भोलि बिहाको लागि मात्रै भनेर आइपुग्नुहुन्छ, हल्दी मेहेन्दीको लागि आइपुग्नु हुँदैन। अनि उनीहरूले चाहिँ पुरा मास्टर प्लान गरिरहेछन् कि यहाँ बेहुला म बनिने भनेर। यहाँ मलाई बहिनीले भन्दैछ क्या, मास्टर प्लान भइसक्यो हाम्रो, बेहुला म बनिने हो भन्दै यहाँ जिस्किँदै हाँस्दै भन्दैछन् होइन। यतिकैमा मेरो छोरालाई चाहिँ निन्द्रा लाग्यो भनेर झगडा गरेर हो। अब चाहिँ बेहुलाको इन्ट्री हुन लागेको छ।
यसको लागि पनि यति धेरै हतार भयो कि यहाँ कोट खोज्दा पनि नभेटेर अब हुलमुलमा हैन टोपी चाहिँ बल्ल बल्ल एउटा भेटेर हतार टोपी लगाएर अनि कपाल कस्तो गर्दा सुहाउँछ भनेर यहाँ रेडी हुँदैछ। कपाल डल्लो बनाउँदा सुहाउने रहेछ भनेर अनि कपाल डल्लो बनाउन लाग्दैछ। बेहुलाले बुके पनि रेडी पारिसक्नु भएको छ बेहुलीलाई दिनको लागि। बुके पनि फेरि यस्तो स्पेसल बुके बनाएको हो कि यति फास्टमा। अनि यहाँ चाहिँ अब गीत सर्चिङ हुँदैछ कि बेहुलाको एन्ट्रीको लागि गीत चाहियो नि त। फाइनल्ली हाम्रो वेटिङ चाहिँ ओभर हुन आँटेको छ साथीहरू। बेहुलाको यहाँ खतरा इन्ट्री हुन आँट्यो है। अब क्यामेराम्यानहरू बसिरहनु भएको छ उता, ल इन्ट्री भयो। यो भिडियो बनाउँदा चाहिँ गीतमा यस्तो बब्बाल भएको थियो कि यो भिडियो, तर मैले चाहिँ यहाँ कपिराइट लाग्ने हुनाले चाहिँ भिडियो चाहिँ गीतमा राख्न सकिनँ है, त्यही भएर भोइस गर्दैछु। यस्तो मजा भएको थियो कि, यस्तो मजा भएको थियो साथीहरू। यो एकदम अनप्लान थियो कि, कुनै प्लानै थिएन क्या हाम्रो यस्तो गर्ने भनेर। तर वहीँनिर गइसकेपछि चाहिँ यो प्लान क्रिएट भएको हो क्या। उसैले मेरो बहिनीले नै, जुन अहिले बेहुला बनिएर आएको छ नि, ऊ चाहिँ मेरो बहिनी हो नि त, उसैले चाहिँ यस्तो प्लान गरेर प्लान निकालेको हो कि। अनि मेरो बहिनी र फेरि उसको मेरो साथीको बहिनी पनि, उनीहरू साथी साथी हो नि त। अनि तिनजना मिलेर उनीहरूले प्लान गरेको। फाइनल्ली हाम्रो यो प्लान चाहिँ सक्सेस भयो कि लास्टमा। अनि सबै अब उसको फ्यामिलीहरूसँग पनि डान्स गरेर हैन, इन्जोय गरेर पुरै देऊ छोरी सम्पत्ति चाहिँदैन भन्ने गीतमा पनि डान्स गरियो हैन। अनि लास्टमा डान्स गर्दा गर्दा चाहिँ कसले के पछाडिबाट कोट दिएछ र उसको साथीले कोट ल्याएर लगाइदियो, बेहुलालाई अलिक कोट भएन भनेर हैन। यति इन्टरटेनमेन्ट पनि भएको थियो, यति फन्नी भएको थियो कि। बेहुलाको इन्ट्री पछि चाहिँ यहाँनिरको वातावरणै चेन्ज भइदियो क्या। अब कति मम्मी बाबालाई टेन्सन भइरहेको थियो छोरीको बिदाइ गर्ने हैन, त्यो चाहिँ एकछिनको लागि सब भुल्नु भयो क्या। अब मेरो बहिनीले यस्तो इन्टरटेनमेन्ट गराइदियो नि त त्यहाँनिर, त्यो एकछिन भुलेर चाहिँ उहाँहरू पनि इन्जोय गर्नुहुँदैछ।